यो जन्मको कथा गर्नुहुन्छ अनि भन्नुहुन्छ, मेरो यसरी मृत्यु भयो। जब म भगवानको दर्शन गर्दा नगरिकन, गर्न नपाइकन हृदयबाट भगवान गइसकेपछि एक अर्कामा हरि भगवानको ध्यान गर्दै गर्दै हरि भगवानलाई भज्दै भज्दै एक गाउँदेखि अर्को गाउँमा गएँ। समय बित्यो, मेरो आयु पुरा भयो। नारदजी भन्नुहुन्छ, आयु पुरा भइसकेपछि मेरो मृत्यु भयो। मेरो मृत्यु भइसकेपछि अब म गएँ, अब म ब्रह्माजी भए ठाउँमा गएर बसेँ। ब्रह्माजीले जब सृष्टि गर्नुभयो, अर्को कल्पमा जब ब्रह्माजीले सृष्टि गर्नुहुन्छ त्यतिखेर म ब्रह्माजीबाटै मेरो फेरि उदय भयो, म जन्मेँ। यतिखेर म साधारण भएर जन्मिनँ, अब त म नारद भएर जन्मेँ। नारद भएर म आएँ। मलाई भगवान्ले वीणा दिनुभयो, भगवानको प्रचार गर्ने प्रेरणा दिनुभयो, आज्ञा दिनुभयो, जसका आज्ञाले गर्दाखेरि म भगवत भक्तिको प्रचार गर्दैछु भनेर यसरी भगवान नारद त्यहाँबाट जानुहुन्छ। भगवान वेदव्यासलाई यति उपदेश गरेर नारदजी जानुभएको छ। नारदजी जब जानुहुन्छ एक्लै बस्नुभएको छ भगवान वेदव्यास। ब्रह्मनद्यां सरस्वत्या माश्रम पश्चिमे तटे सम्याप्रासैति प्रोक्ता ऋषीणां सत्रवरदनः। अलकानन्दा नदीका किनारमा सम्याप्रास भन्ने ठाउँमा भगवान वेदव्यास बस्नुहुन्छ अनि श्रीमद् भागवतको रचना गर्नुहुन्छ। श्रीमद् भागवतको रचना गर्नुभयो। श्रीमद् भागवत म कसलाई दिउँ, कसलाई पढाउँ भन्नुहुन्छ भगवान वेदव्यासले। विचार गर्नुहुन्छ, सोच्नुहुन्छ, सत्पात्रमा दिनुपर्छ। दान दिँदा कहाँ दिने, सत्पात्रमा दिने। यहाँ त भागवतै दान दिँदै हुनुहुन्छ। श्रीमद् भागवत पढाउनु परेको छ, श्रीमद् भागवत दान गर्नु परेको छ। यस कारणले सबैभन्दा श्रेष्ठ सत्पात्र चाहिन्छ भन्ने विचार गर्नुभएको छ। भगवान वेदव्यासले सबैभन्दा ठुलो सत्पात्र को हुनुहुन्छ? शुकदेव हुनुहुन्छ, जो आफ्नै पुत्र हुनुहुन्छ। शुकदेव वनमा हुनुहुन्छ, तपस्या गरेर बस्नुभएको छ। भगवान वेदव्यासले फर्काउने कोसिस गर्नुहुन्छ, तर शुकदेव भगवान फर्किनुहुन्न। भगवान वेदव्यासले आफ्ना शिष्यहरूलाई श्रीमद् भागवतका श्लोक पढाउनुहुन्छ अनि पठाइदिनुहुन्छ। व्यासजीका शिष्यहरूले भगवान शुकदेव तपस्या गरेका ठाउँमा जानुहुन्छ अनि भागवतका श्लोक उच्चारण गर्नुहुन्छ। वर्राहपीठं नटवरवपु। व्यासजीका शिष्यहरूले शुकदेवका अगाडि गएर तपस्या गरिरहेका ठाउँमा गएर भागवतका श्लोक उच्चारण गर्नुहुन्छ। शुकदेवले सुन्नुहुन्छ अनि सोच्नुहुन्छ कि होइन, यति सुन्दर हुनुहुन्छ भगवान भने कस्तो हुनुहुन्छ भगवान? वर्राहपीठं नटवरवपु। वर्राहपीठ हुनुहुन्छ, अत्यन्त सुन्दर हुनुहुन्छ, भगवान भन्दा सुन्दर अर्को कोही हुन सक्दैन। यस्ता सुन्दर भगवान हुनुहुन्छ भनेदेखि मलाई कसरी स्वीकार गर्नुहुन्छ त? म त यस्तो जङ्गली छु, वनमा बसेको छु, तपस्या गरेर बसेको छु, म यस्ता जङ्गलीलाई भगवान्ले कसरी स्वीकार गर्ने, यस्ता सुन्दर भगवान्ले भन्ने सोच्नुहुन्छ शुकदेव भगवान्ले। जब शुकदेव भगवानका मनमा यस्तो आउँछ, व्यासजीले अर्को श्लोक दिनुहुन्छ। व्यासजीका शिष्यले अर्को श्लोक पढ्छन्, अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लिभि गतिं धात्र्युचितां कुतोऽन्यं तं वा दयालुं शरणं व्रजेम। भगवान भन्दा श्रेष्ठ दयालु कोही हुन सक्दैन। परमात्मा श्रीकृष्ण सबैभन्दा दयालु हुनुहुन्छ। कसरी दयालु हुनुहुन्छ? के प्रमाण छ भगवान दयालु हुनुहुन्छ भन्ने? जो एउटी पुतनाले स्तनमा विष लगाएर आएकी छ, भगवानलाई मार्ने उद्देश्य लिएर आएकी छ, त्यस्ती मार्ने उद्देश्यलाई लिएर आएकी, विष लगाएर आएकी, विष खुवाउने उद्देश्य लिएर आएकी पुतनालाई पनि आफ्नै माताको गति दिनुहुन्छ। माता भनेको जो कौशल्यालाई गति दिनुभयो, जो देवकीलाई गति दिनुभयो, जो यशोदालाई गति दिनुभयो, त्यही गति त्यो पुतनालाई पनि दिनुहुन्छ भने त्योभन्दा दयालु को होला र? अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लिभि गतिं धात्रुचितां कुतोऽन्यं तं वा दयालुं शरणं व्रजेम। त्योभन्दा दयालु कोही छैन।
परमात्मा श्री कृष्ण त सबैभन्दा बढी दयालु हुनुहुन्छ। त्यस्तै विष लिएर आउनेलाई पनि माताको गति दिनुहुन्छ। भनेपछि शुकदेव भगवान सोच्नुहुन्छ, अब म जानु पर्यो, मलाई यस्ता श्लोक सिकाउने मान्छे अरू को छ भनेर सोच्नुहुन्छ। व्यासजीका शिष्यहरूले भन्छन्, तपाईँ हिँड्नुभयो भनेदेखि वेद व्याससँग यस्ता 18,000 श्लोक छन्। श्रीमद् भागवतमा जम्मा 18,000 श्लोक छन्। सबैभन्दा पहिले श्रीमद् भागवत 4 श्लोकमा हुनुहुन्छ। 4 श्लोकमा अवतार लिनुहुन्छ श्रीमद् भागवतले। वेद व्यासले त्यसलाई 18,000 श्लोकको बनाइदिनुहुन्छ। 18,000 श्लोक छन्, हजुर हिँड्नुहोस् भनेपछि शुकदेव घरबाट वनबाट घरतिर लाग्नुभएको छ। वेद व्यासलाई प्रणाम गर्नुभएको छ, साष्टाङ्ग गर्नुभएको छ। भगवान वेद व्यासले शुकदेव भगवानलाई भागवतको उपदेश गर्नुहुन्छ, श्रीमद् भागवत दिनुहुन्छ, सर्वस्व दिनुहुन्छ। श्रीमद् भागवत प्राप्त हुनु भनेकै सर्वस्व प्राप्त हुनु हो। श्रीरामले हनुमानलाई के दिनुहुन्छ? म सीता खोजेर आएँ हजुर भन्नुहुन्छ हनुमानले। श्रीरामका लागि त सबैभन्दा खुसीको क्षण हुन्छ जीवनमा। सबैभन्दा बढी खुसी कहिले हुनुभयो? सीता भेटेर आउँदाखेरि खुसी हुनुभयो। हनुमानदेखि खुसी हुनुहुन्छ भगवान श्रीराम। तर श्रीरामले के दिनुहुन्छ? श्रीरामले कोही ठुलो घर किनेर दिनुहुन्न। श्रीराम वनमा हुनुहुन्छ, कोही ठुलो अरू लग्जरी दिनुहुन्न, धेरै ऐश्वर्य पनि दिनुहुन्न। श्रीरामले के दिनुहुन्छ? बातले चित्त बुझाई बक्सनु भयो सर्वस्व यही हो भनी। हनुमानजीलाई काखमा राख्नुहुन्छ श्रीरामले, काखमा बक्सनु भयो सर्वस्व दिन्छु भनी। बातले चित्त बुझाई बक्सनु भयो सर्वस्व यही हो भनी। श्रीरामले भागवत दिनुहुन्छ हनुमानजीलाई, तत्त्व ज्ञान दिनुहुन्छ, श्रीमद् भागवत दिनुहुन्छ अथवा रामायण दिनुहुन्छ। यही सर्वस्व हो। यही सर्वस्व दिनुभएको छ शुकदेव भगवानले पनि। शुकदेव भगवानलाई पनि वेद व्यासले, शुकदेव भगवानले लाई सम्हाल्न सक्नुहुन्छ। जोसुकैले श्रीमद् भागवतलाई सम्हाल्न सक्दैन। भागवत के हुनुहुन्छ? भगवान हुनुहुन्छ। गुरु कृपाद्वारा प्राप्त हुन्छ। गुरु मुखबाट निस्केको श्रीमद् भागवत नै हाम्रो भागवत हो। कसरी भन्दा ध्यानमूलम गुरोर्मूर्ति, ध्यानको मूल स्वरूप के हो? गुरुको मूर्ति हो। पूजा मूलम गुरु पदम, पूजाको मूल स्वरूप के हो? गुरुको पद हो। मन्त्रमूलम गुरोर्वाक्यम, मन्त्रको मूल स्वरूप के हो? गुरुको वाक्य हो। त्यसैले श्रीरामले बातले चित्त बुझाई बक्सनु भयो सर्वस्व यही हो भनी। अनि मन्त्रमूलम गुरुर्वाक्यम मोक्षमूलम गुरु कृपा, गुरुको कृपा मोक्षको मूल स्वरूप हो। त्यस कारणले गर्दाखेरि गुरु भनेको भगवान वेदव्यास हुनुहुन्छ, शिष्य भनेको भगवान शुकदेव हुनुहुन्छ। यसरी गुरु शिष्यको सम्बन्धद्वारा श्रीमद् भागवतको दान गर्नुभएको छ, सत्पात्रमा दान गर्नुभएको छ। महाभारतका कथाहरूको वर्णन गर्नुभएको छ यहाँनिर सूतजीले, अथवा महाभारतको वर्णन गर्नुभएको छ। यहाँ भगवान वेदव्यासले भन्दै हुनुहुन्छ, आत्मा रामाश्च मुनयो निर्ग्रन्थाप्युरुक्रमे कुर्वन्त्यैतुकीं भक्तिं मिथं भूतगुणो हरिः। त्यस्ता वनमा बसेर तपस्या गर्नेलाई चाहिँ भागवत किन मन पर्यो त? फेरि तपस्यामै आनन्द थियो नि त, भागवत किन चाहियो भन्दा सबैलाई सबै थोक चाहिन्छ, सबै थोक छोड्न तयार हुन्छन्। सबै थोक छोड्नेले पनि श्रीमद् भागवतका कथा छोड्दैनन्। भगवानका कथा त्यस्ता सुमधुर छन् कि त्यस्ता सुमधुर कथालाई कसैले छोड्नै चाहँदैन। शुकदेव भगवानले सबै थोक छोड्नु भएको छ, सर्वस्व छोड्नु भएको छ, तर शुकदेव भगवानले कथा छोड्नुहुन्न, भागवती कथा छोड्नुहुन्न। एक घरमा गएर एउटा गाई दुहुने बेलासम्म बस्नुहुन्छ, तर जहाँनिर भागवतका कथा हुन्छन् त्यहाँ सातै दिन बस्नुहुन्छ। गङ्गाजीका किनारमा गएर परीक्षितका अगाडि शुकदेव भगवान 7 दिन बस्नुभएको छ, श्रीमद् भागवत श्रवण गर्नुभएको छ। महाभारतमा जब दुर्योधनको जाने बेला हुन्छ, महाभारतको अब अन्त भइसकेपछि, दुर्योधन अब लडिसकेपछि, भुइँमा गिरिसकेपछि भगवानलाई थाहा हुन्छ अब दुर्योधन नष्ट हुन्छ, दुर्योधनको नाश हुन्छ, दुर्योधनको मृत्यु हुन्छ भन्ने थाहा हुन्छ। त्यसो हुँदाखेरि भगवान लीला गर्नुहुन्छ। लीला मेरी भनी सुनिकन तरुण यो लोक संसार भनी।
भगवानले लीला गर्नुहुन्छ। अश्वत्थामाको मनसायलाई भगवानले बुझ्नुहुन्छ। अश्वत्थामा रिसाएका छन्, अश्वत्थामाले प्रतिशोध लिन चाहन्छन्, बदला लिन चाहन्छन् पाण्डवहरूबाट। किनभनेदेखि अस्ति नरोवा कुञ्जरोवा भन्दै ढाँटेर आफ्ना पिताको मृत्यु गराएको छ, द्रोणाचार्यको मृत्यु गराइदिनुहुन्छ। पाण्डवहरूले ढाँटेर कसरी नरोवा कुञ्जरोवा अश्वत्थामा हतो हतः, नर मरेको हो कि कुञ्जर भनेको हात्ती मरेको हो, अश्वत्थामा चाहिँ मरो भनेर ढाँटेको हुन्छ। अश्वत्थामा रिसाएका हुन्छन्, यी पाण्डवहरूलाई म बदला लिन्छु भनेको हुन्छ भन्ने सम्झेको हुन्छ। भगवान जान्नुहुन्छ। भगवानले त्यो दिन दुर्योधनलाई त्यहाँ लडाइँ राखेर जमुनाजीका किनारमा जो आज सुन्दर हावा चल्दैछ भनेर पाँच पाण्डवहरूलाई लिएर जानुभएको छ। पाँच पाण्डवहरूलाई लिएर त्यति जानुहुन्छ, त्यो पनि जमुनाजीका किनारमा गएर भगवान बस्नुहुन्छ। पाँच पाण्डवहरूलाई लिनुहुन्छ, राति पनि जानुहुन्न, फर्केर जानुहुन्न, कुरा कुरामा भुल्याउनुहुन्छ। त्यही बिचमा मरणासन्न भएका बेलामा दुर्योधन जब मरणासन्न हुन्छ, अश्वत्थामा पुग्छ। अश्वत्थामाले गएर म के गरौँ, के सेवा गरौँ भन्छन् दुर्योधनलाई। दुर्योधनको मृत्यु भइसकेको हुन्छ, हुन आँटेको हुन्छ। अनि त्यही बेलामा चाहिँ दुर्योधनले के गर्छ, अश्वत्थामालाई गएर अब म तिमीलाई टिको लगाउँदैछु, तिमी मेरा सेना प्रमुख हौ, तिमीले गएर चाहिँ पाण्डवहरूको शिर लिएर आऊ, मलाई अत्यन्त खुसी हुनेछु म भनेपछि अश्वत्थामा तयार हुन्छन्, म पाण्डवहरूको शिर लिएर आउँछु तपाईँका अगाडि भन्छ। अश्वत्थामाले विचार गर्छन् म दुर्योधनको सबैभन्दा प्यारो हुन्छु भनेर विचार गर्छन्। तर अश्वत्थामाले यो कुरो बुझ्दैनन्। यहाँ जहाँ चाहिँ यत्र योगेश्वरः कृष्णः, जहाँ योगेश्वर श्रीकृष्ण हुनुहुन्छ, जहाँ पार्थ हुनुहुन्छ त्यहाँ विजय हुन्छ। किनभने भगवानका इच्छा बिना त केही हुन सक्दैन। भगवानको इच्छा नै धर्म हो। कसरी के प्रमाण छ भगवानको इच्छा हो भन्ने धर्म हो भन्ने शास्त्र प्रमाण छन्। भगवानले के भन्न लाउनुहुन्छ भन्दाखेरि अश्वत्थामा मरो भन्न लाउनुहुन्छ। चार पाण्डवहरूले मान्छन्, भीमले पनि मान्नुहुन्छ अश्वत्थामा मरो भन्छ, अर्जुनले अश्वत्थामा मरो, सबले अश्वत्थामा मरो भन्छन्। आफ्नो धर्म बचाउनका लागि धर्मराज युधिष्ठिरले चाहिँ के गर्नुहुन्छ, नरोवा कुञ्जरोवा भन्नुहुन्छ। धर्मराज युधिष्ठिरलाई त्यसो भन्ने अधिकारै छैन, नरोवा कुञ्जरोवा भन्ने अधिकार छैन धर्मराज युधिष्ठिरलाई। यो भगवानको इच्छा होइन। भगवानको इच्छा भन्दा कोही श्रेष्ठ धर्म हुँदैन। धर्मराज हुनुहुन्छ फेरि पनि नरोवा कुञ्जरोवा, त्यसको परिणाम के आउँछ? रिजल्ट भिन्नै आउँछ। नरोवा कुञ्जरोवा भनेकाले धर्मराज युधिष्ठिरले नरकको दर्शन गर्नुपर्छ, किनभने त्यो भगवानको इच्छा थिएन। त्यसो हुँदा त्यो अधर्म भयो। धर्म जस्तो देखिए पनि भगवानको इच्छा विपरीत हो भने त्यो अधर्म हुन्छ। अनि यतापट्टि वसुदेवका अगाडि पनि त छ छ पुत्र वसुदेवका मारिदिएको हुन्छ कंसले। अनि सातौँमा पुत्र पनि लगेर रोहिणीका गर्भमा हालेको हुन्छ योग मायाले। आठौँमाको हुनुहुन्छ भगवान हुनुहुन्छ, भगवान शिशु हुनुहुन्छ, सानो हुनुहुन्छ। ती भगवानलाई जन्मिने बित्तिकै वसुदेवले आफ्नो धर्म बचाउनका लागि कंसकामा लानुपर्ने हो नि त। तिमी भगवान भएर के गर्नु र, मैले त कंसलाई वचन दिएको छु, मैले कंसलाई वचन दिएको छु, त्यस कारणले गर्दा यिनलाई त म कंसकामा पुर्याउँछु भन्नुपर्ने हो कि? वसुदेवले त त्यसो भन्नुहुन्न त। भगवानको इच्छालाई बुझेर कहाँ लानुहुन्छ? गोकुल लानुहुन्छ। फरक पऱ्यो नि। धर्मराज युधिष्ठिरले आफ्नो धर्म बचाउनका लागि भगवानको विपरीत कर्म गर्नुहुन्छ, भगवानको विपरीत बोल्नुहुन्छ, रिजल्ट भिन्नै आउँछ। धर्मराज युधिष्ठिरले नरकको दर्शन गर्नुपर्छ, तर वसुदेवले चाहिँ आफ्नो धर्म बचाउनका लागि लानुपर्ने हो कंसकामा, त्यसो गर्नुहुन्न, भगवानको इच्छाको विपरीत हिँड्नुहुन्न। त्यसो हुँदाखेरि वसुदेवले गतिलाई प्राप्त गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि धर्म भगवानको इच्छाभन्दा श्रेष्ठ कुनै धर्म हुन सक्दैन। भगवानको इच्छा नै सर्वश्रेष्ठ धर्म हुन्छ। रामो विग्रहवान धर्म। धर्मको मूल स्वरूप के हो? परमात्माको भक्ति हो, परमात्माको याद हो। दुराचारी नै भए पनि भगवानको भक्त हो भनेदेखि त्यो श्रेष्ठ हुन्छ, त्यो साधु हो। गीतामा भन्नुहुन्छ भगवान, अपि चेत् सुदुराचारो मद्भक्त साधुरे भजते मामनन्यभा। दुराचारी नै किन नहोस्, तर हे अर्जुन अनन्य रूपले मेरो भजन गर्छ भने अपि चेत् सुदुराचारो भजते मामनन्यभाक् साधुरेव समन्तव्य। त्यसलाई साधु मान्नुपर्छ, त्यसलाई सज्जन मान्नुपर्छ। दुराचारी भए पनि भगवानको भजन गर्छ अनन्य रूपले भनेदेखि त्यो सन्त हो, त्यो सज्जन हो। त्यस कारणले गर्दा भगवानको स्वरूपभन्दा भिन्न कोही, भगवानको इच्छाभन्दा भिन्न कुनै पनि धर्म हुन सक्दैन। यही भन्दै हुनुहुन्छ। भगवानले लगेर जमुनाजीका किनारमा पाण्डवहरूलाई भोल्याउनुहुन्छ। त्यही बेलामा अश्वत्थामालाई आज्ञा दिएको हुन्छ। अश्वत्थामा राति जान्छन्। निहार कुरा नभइकन कसै टर्दैन कहिल्यै पनि। अश्वत्थामा राति जान्छन्, पाण्डवहरू त हुनुहुन्न, पाण्डवहरूका पुत्र सुतेका हुन्छन्, लुगा मजाले ओढेर सुतेका हुन्छन्, थाहा पाउँदैनन्। अश्वत्थामालाई थाहा छैन। अश्वत्थामा त गदगद हुन्छन्, खुसी हुन्छन्। अब म पाण्डवहरूका शिर लान्छु। एउटा कुरा त दुर्योधन, म दुर्योधनको प्यारो हुन्छु। नम्बर 1। नम्बर 2, मेरा पितालाई यिनीहरूले ढाँटेर मारेको छ, यो प्रतिशोध पनि पुरा हुन्छ, यो बदला पनि पुरा हुन्छ भनेर तरवारले शिर काट्छन्। 5वटा शिर, 1 2 3 4 भनेर गन्ती गरी गरी काट्छन्। अनि त्यहाँदेखि त्यो लुगाबाट ननिकालिकन जस्ताको तस्तै पोको पारेर लान्छन्। यी पाण्डवहरू नि भनेर सम्झिन्छन् अश्वत्थामाले। भगवानसँग जसले छल गर्छ त्यसको नाश हुन्छ। प्रत्यक्ष शास्त्र उदाहरण छन्। सीता हरण गर्छ कसले? रावणले। रावणको त नाश भयो त, तर महालक्ष्मी लगेको छ रावणले। रावणले के लग्यो आफ्ना घरमा? महालक्ष्मी। जसका घरमा महालक्ष्मी लगेको छ त्यसको नाश कसरी हुने त? त्यसको त उन्नति हुनुपर्ने। सुनको लङ्का थियो भने त्यो सुनमा पनि सुगन्ध भएको त्यो लङ्का हुनुपर्ने, त्यस्तो त भएन त, लङ्का त डढो त, त्यस्तो कसरी भयो? लान त कसलाई लगेछ? सीताजी लगेको छ, महालक्ष्मी लगेको छ, फेरि पनि नाश किन? एउटा कुरा त रावणले भगवानलाई झुक्क्याएर लग्यो, भगवानसँग चलाकी गरो। भगवानभन्दा चङ्ख कोही पनि हुन सक्दैन। सर्वोपाय विधीश्वर। अर्को कुरो, उसले महालक्ष्मी लगेन, उसले त अलक्ष्मी लग्यो। कसरी अलक्ष्मी? छाया लग्यो। छाया भनेको के हो? छाया आफू हिँड्दैन तर देख्न त देखिन्छ नि, यी छाया हुन् भनेर। सीता त अग्निमा जानुहुन्छ, जानकीलाई त अग्निमा लगाउनुहुन्छ भगवान्ले, लक्ष्मणले थाहा नपाई लगाउनुहुन्छ। भगवान्भन्दा गोप्यहरू कोही पनि हुँदैन, अनन्य भक्त हुनुहुन्छ लक्ष्मणजी, तर पनि थाहा नपाइकन लक्ष्मणजीले पनि थाहा नपाइकन अग्निमा लगाइदिनुहुन्छ। अग्निमा गएर बस्छ तिमी भन्नुहुन्छ। सीताजी त्यहाँ गएर बस्नुहुन्छ, छाया लिएर जान्छ। छाया भनेको के हो? हामी जो छाया देख्छौँ त्यो हामी हौँ तर देख्न त देखिन्छ। त्यस कारणले गर्दा यसरी छाया लगेको हुनाले गर्दाखेरि रावणको नाश भएको छ। यहाँ पनि यसरी दौडाएर लान्छ, कुदाएर लान्छ, त्यो लान्छन् अश्वत्थामाले। अनि दुर्योधनका अगाडि पुग्छन्, मैले ल्याएँ भन्छ, मैले पाण्डवहरूका शिर ल्याएँ भन्छ। दुर्योधन बहुत गदगद हुन्छ। दुर्योधनलाई वरदान पनि त्यस्तो छ, जतिखेर अतिशय खुसी हुन्छस् अनि अतिशय दुखी हुन्छस् त्यतिखेरै मर्छस् भनेको, त्योभन्दा अगाडि त मर्नु हुँदैन, वचन त पुरा हुनुपर्छ। त्यस कारणले गर्दा त्यो पाण्डवहरूका पुत्रका शिरलाई देख्छ उसले, ल्याएको सुन्छ, अति नै गदगद हुन्छ। पाण्डवहरूका शिर लिएर आयो तिमीले भनेर अश्वत्थामालाई कति हो कति धन्यवाद दिन्छ। अनि खोला त हेरौँ भन्छ दुर्योधनले, खोला त हेरौँ भनेपछि अश्वत्थामाले खोलिदिनुहुन्छ। खोल्दाखेरि पाण्डवहरू हुँदैनन्, पाण्डवका पुत्र हुन्छन्। त्यति नै दुखी पनि हुन्छ, त्यति दुखी हुन्छ दुर्योधन कि तिमीले मेरो वचनलाई पुरा गर्न सकेनौ, तिमी कोही वीर होइनौ, तिमीलाई धिक्कार छ। एउटा त तिमीले बालकका शिर ल्याई, बालकहरूसँग मेरो कुनै पनि दुश्मनी थिएन, पाण्डवहरूसँग थियो, पाण्डवका शिर ल्याउन सकेनौ, त्यस कारणले गर्दा तिमीलाई धिक्कार छ भनेपछि अत्यन्त दुखी हुन्छ दुर्योधन। दुर्योधनको मृत्यु हुन्छ। त्यति गरेपछि बिहान हुन्छ, भगवान्ले पाण्डवहरूलाई लिएर जानु भएको छ। जाँदाखेरि त द्रौपदी रुनुहुन्छ, भगवान पछाडि बस्नुहुन्छ, अर्जुन अगाडि बढ्नुहुन्छ। द्रौपदी किन रोएकी भगवान्ले थाहा पाउनुहुन्छ, तर अरू कसैलाई पनि यो अनुभव हुँदैन। पाण्डवहरू जान्छन्। यसरी पाण्डवहरूलाई देखेर द्रौपदी यसरी रोगको रोइ गरिसकेपछि के भयो भन्दाखेरि पाण्डव पुत्रको मृत्यु भयो। कसले गरायो? अश्वत्थामाले गराए। द्रौपदी अत्यन्त दुखी हुनुभएको छ। अर्जुनले प्रतिज्ञा गर्नुहुन्छ, म तिमीलाई तिम्रै अगाडि ल्याएर मार्नेछु भनेर। यसरी अगाडि बढ्नुभएको छ। अर्जुन जानुहुन्छ, अश्वत्थामा भाग्छन्। भाग्दै जाँदाखेरि अश्वत्थामाले ब्रह्मास्त्र छोडिदिन्छन्। अश्वत्थामाले ब्रह्मास्त्र छोड्न जान्दछन्, समेट्न जान्दैनन्। द्रोणाचार्यले त्यो ज्ञान दिनुभएको छैन, अर्जुनलाई त्यो ज्ञान दिनुभएको छ। भगवानका शरणमा अर्जुन जानुहुन्छ, अर्जुनलाई भगवानले आज्ञा दिनुहुन्छ, दुईटै ब्रह्मास्त्रद्वारा आफ्नो ब्रह्मास्त्र प्रयोग गरेर दुईटै ब्रह्मास्त्रलाई अर्जुनले सम्हाल्नु भएको छ, समेट्नु भएको छ। अनि अश्वत्थामालाई समातिएको छ, लगिएको छ, त्यो शिविरमा लगिएको छ जहाँ पाण्डवहरू बस्नुभएको छ। त्यहाँ लगेपछि भगवान भनिदिनुहुन्छ, ब्रह्मबन्धोर्न हन्तव्यो आततायी बधारण। ब्राह्मणका बन्धुलाई मार्नु हुँदैन, ब्राह्मणका छोरालाई मार्नु हुँदैन हे अर्जुन भन्नुहुन्छ भगवान। तर आतताई हो भने मार्दा हुन्छ भनेर यसरी सम्झाउनुहुन्छ। अर्जुनले समात्नु भएको छ, अश्वत्थामाले शिर निहुराउनु भएको छ, त्यहाँ लगिएको छ। भीमले भन्नुहुन्छ यसलाई मार्नै पर्छ, यसले आफ्ना मालिकलाई पनि खुसी पार्न सकेन, अरूलाई पनि खुसी पार्न सकेन, कसैलाई पनि खुसी पार्न सकेन, यसले त यसलाई मार्नुपर्छ भनेर यसले बालकहरूको हत्या गरेको छ। मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम स्त्रियम जडम, यतिलाई मार्नु हुँदैन, महापाप हुन्छ यतिलाई मार्नु भने। कसलाई? मत्त भनेको जो मातेको छ, जो मातेको छ, जो दिमाग बिग्रेको छ। स्त्री मत्तम प्रमत्तम उन्मत्तम, स्त्रीलाई मार्नु हुँदैन, बालकलाई मार्नु हुँदैन, जडलाई मार्नु हुँदैन। यसले त बालकलाई नै मारेको छ, त्यस कारणले गर्दाखेरि यो महापापी हो भन्नुहुन्छ भीम। दुर्योधनले भन्नुहुन्छ, धर्मराज युधिष्ठिरले भन्नुहुन्छ कि यसलाई मार्नु हुँदैन भनेर। धर्मराज युधिष्ठिरले मार्न दिनुहुन्न। अब के गर्ने त भन्दा द्रौपदी भए ठाउँमा लग्ने, द्रौपदीले के भन्नुहुन्छ त्यही गर्ने भनेपछि द्रौपदी भए ठाउँमा लगिन्छ। सबै खुसी भएका छन्, यसलाई मार भनेर दिन्छन्, आज्ञा दिनुहुन्छ द्रौपदीले भनेर सब पाण्डवहरू खुसी हुन्छन्। तर त्यस्तो हुँदैन, त्यसको विपरीत हुन्छ। वाम स्वभाव कृपया ननाम च, वाम स्वभावले गर्दाखेरि भगवती द्रौपदीले नमस्कार गर्नुहुन्छ। अनि जुन गुरुद्वारा तिमीहरूले यत्रो ठुलो विद्यालाई प्राप्त गर्यो, विद्यालाई सिक्यौ, धनुर्विद्यालाई प्राप्त गर्यो, अनि यिनीहरूलाई मारेर के गर्नु? यिनकी त गौतमी नाम गरिएकी जुन यिनकी माता छन्, यी माता त यिनलाई हेरेर बाँचेकी छन्। भनेपछि तपाईँहरू त पाँच पाँच पाण्डव यी हुनुहुन्छ मेरा अगाडि भनेर यसरी सम्झाउनुहुन्छ। यसरी सम्झाइसकेपछि अब भगवानको आज्ञालाई प्राप्त गरेर मणि निकाल्नुहुन्छ। अर्जुनले मणि निकाल्नुहुन्छ, छवर गरिदिनुहुन्छ, त्यहाँबाट निकालेर घरबाट फ्याँकिदिनुहुन्छ, निकालिदिनुहुन्छ बाहिर। त्यति गर्दा पनि अश्वत्थामाले मान्दैनन्। अश्वत्थामाले अर्को पनि उपद्रव गरेका छन्। त्योभन्दा पहिले ती मरेकाहरूको अन्तिमको क्रिया कर्म गरिसकेपछि भगवान जान खोज्नुहुन्छ र भगवान जब द्वारिका फर्किन खोज्नुहुन्छ त्यतिखेर कुन्ती माताले स्तुति गर्नुहुन्छ। विपद सन्तु न तत्र तत्र जगत वरदान पनि माग्नुहुन्छ। भगवानको स्तुति गर्नुभएको छ अनि वरदान माग्नु भएको छ कुन्ती माताले। कुन्ती माता भन्नुहुन्छ मलाई विपत्ति दिनुहोस्, मेरा जीवनमा आपत्ति आउन्, किनभने हजुरको दर्शन हुन्छ। जब जब मेरा जीवनमा विपत्ति आए, हाम्रा जीवनमा विपत्ति आए, त्यति बेला हजुरले दर्शन दिनुभयो। जबसम्म मनमा पिर पर्दैन तबसम्म कसले हरि भन्छ ल, कसले भन्छ हरि, कसले भन्छ हरि, मनमा पिर नपरी कसले भन्छ हरि,
कसले भन्छ हरि, कसले भन्छ हरि, मनमा पीर नपरी कसले भन्छ हरि, कसले भन्छ हरि, कसले भन्छ हरि, मनमा पीर नपरी कसले भन्छ हरि, मनमा पीर नपरी कसले भन्छ हरि, कसले भन्छ हरि, कसले भन्छ हरि, मनमा पीर नपरी कसले भन्छ हरि, कसले भन्छ हरि, कसले भन्छ हरि, भन्छ हरि, मनमा पीर नपरी कसले भन्छ हरि, मनमा पीर नपरी कसले भन्छ हरि। भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भजन गर्नलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भजन गर्नलाई भुल्नु हुँदैन, हरि भजन गर्नलाई भुल्नु हुँदैन, हरि भजन गर्नलाई भुल्नु हुँदैन।
भक्तवत्सल भगवानको यसरी कुन्तीले स्तुति गरिसकेपछि त्यहाँबाट भगवान जानुहुन्छ द्वारिकातिर।
जय।
जान खोज्दै हुनुहुन्छ, धर्मराज युधिष्ठिर छेउमा जानुहुन्छ। धर्मराज युधिष्ठिरलाई यस्तो लाग्छ कि भगवानलाई रोकौँ जस्तो लाग्छ, भगवानलाई अहिले द्वारिका जान नदिउँ जस्तो लाग्छ। धर्मराज युधिष्ठिरले भगवानसँग प्रार्थना गर्नुहुन्छ, भगवान द्वारिका जानुहुन्न। भगवानले इच्छा प्रकट गर्नुहुन्छ, इच्छा बुझ्नुहुन्छ भगवानले। भगवान धर्मराज युधिष्ठिरको इच्छालाई बुझ्नुभएको छ भगवानले, चिन्तन गर्नुभएको छ भगवानले। यति मात्र होइन, भीष्म पितामहको इच्छालाई बुझ्नुभएको छ भगवानले। भीष्म पितामह सरसैयामा शयन गर्नुहुन्छ, उत्तरायण पर्खिनुहुन्छ। दक्षिणायनमा सरसैयामा शयन गर्नुभएका भीष्म पितामहले जानका लागि, संसार छोड्नका लागि उत्तरायणलाई पर्खिनुहुन्छ। 6 महिना उत्तरायण हुन्छन्, 6 महिना दक्षिणायन हुन्छन्। श्रावणको सङ्क्रान्तिदेखि पौषको मसान्तसम्म, पौषको माघको मसान्तसम्म
उता कोही खानुहुन्छ उता दिउँ बिकेन एकछिन।
दक्षिणायन हुन्छ। माघी सङ्क्रान्तिदेखि फेरि आषाढ अन्तसम्म के हुन्छ, उत्तरायण हुन्छ।
उता अर्को
यतिखेर हामी उत्तरायणमा छौँ। यो उत्तरायणको समयमा जानु पर्यो जस्तो लाग्छ। त्यो उत्तरायणको समय आएको छ। भगवान अर्जुनको सारथी हुनुहुन्छ। भगवानले अर्जुनलाई त्यहाँ आफ्ना रथमा राख्नुभएको छ।
पुग्यो।
5 पाण्डवहरूका साथमा परमात्मा श्रीकृष्ण भीष्म पितामह जहाँनिर शयन गर्नुभएको छ त्यहीँ पुग्नुहुन्छ। भीष्म पितामहले मनैमा भगवानलाई दर्शन गर्नुभएको छ, भगवानको प्रेम, भगवानलाई स्तुति गर्नुभएको छ, भगवानलाई साष्टाङ्ग प्रणति गर्नुभएको छ। अनि धर्मराज युधिष्ठिरलाई भगवानले प्रेरणा दिनुहुन्छ। धर्मराज युधिष्ठिरले भीष्म पितामहका अगाडि जानुहुन्छ, प्रणाम गर्नुहुन्छ। त्यस पछाडि सोध्नुहुन्छ, अनेक धर्म सोध्नुभएको छ, आश्रम सोध्नुभएको छ, धर्म आश्रम वर्ण सबैका विषयमा सोध्नुभएको छ। लामो उत्तर, लामो प्रश्न गर्नुभएको छ। धर्मराज युधिष्ठिरले लामो उत्तर दिनुभएको छ धर्म भीष्म पितामहले। यसरी प्रश्न प्रश्न उत्तर हुन्छ। लामो प्रश्न उत्तर भइसकेपछि भीष्म पितामह चुप्प लाग्न चाहनुहुन्छ, केही नबोल्न चाहनुहुन्छ। अब भगवानका शरणमा जान चाहनुहुन्छ, भगवानको ध्यान गर्न चाहनुहुन्छ, भगवानलाई सम्झेर भगवानकै अगाडि भगवानको याद गर्दै गर्दै भगवानको स्तुति गर्दै गर्दै मोक्ष हुन चाहनुहुन्छ। धेरै सङ्घर्ष गर्नुभएको छ भीष्म पितामहले। भीष्म पितामह विचार गर्नुहुन्छ, म आजसम्म यिनै भगवानलाई पर्खेर बसेको थिएँ, मैले उत्तरायण मात्र होइन श्रीकृष्णलाई पनि पर्खिएको हो, परमात्मालाई पनि पर्खिएको हो, यसरी पर्खेर बसेको थिएँ म। आज यो समय आयो, अब म जान्छु जस्तो लाग्छ। अनि भगवानलाई भीष्म पितामह भन्दै हुनुहुन्थ्यो, यस्तो दुई हात भएर नबस्नुहोस् हे भगवान, अब मलाई चार हात भएको भगवान चाहिन्छ। दुई हात भएको त मैले धेरै खेर देखेँ, मैले महाभारतको युद्धमा पनि दुई हात भएको हजुरलाई देखेँ। तिनै दुइटै हातले सम्पूर्ण महाभारतको युद्धलाई तपाईँले हत्केलामा नचाउनुहुन्थ्यो। कस्तो हुन्छ महाभारतको युद्ध? महाभारतको युद्धमा त अर्जुनको बाण त देखिन्छ मात्रै, भीमको गदा त देखिन्छ मात्रै, दुर्योधनको गदा त देखिन्छ मात्रै, त्यहाँ त सुदर्शन चक्र घुम्छ त। हजुरको सुदर्शन चक्र घुमो, द्रौपदीको महाकाली रूप प्रकट भयो। यस्तो यो मैले सबै देखिरहेको छु। अब त म हजुरका चार चार हात भएका हजुरलाई म देख्न चाहन्छु अनि म आफ्नो अन्तिम इच्छा हजुरलाई प्रकट गर्न चाहन्छु। तदोपसंहृत्य गिरा सहस्राणि विमुक्त सङ्गम मनादिपुरुषे कृष्णे लसत्यपीतपटे चतुर्भुजे पुरस्थिते मिलित दिव्यधारयत। अगाडि बसेका परमात्मालाई आफ्नो विशुद्ध बुद्धि लगाएर भीष्म पितामहले भगवानको स्तुति गर्दै हुनुहुन्छ। इति मति रूपकल्पिता वितृष्णा भगवती सातक पुङ्गवे विभुम्नि ससुखमुपगते क्वचिद् विहरतुं प्रकृतिमुपेसि यद्भव प्रभा।
मैले अन्तिम मति हजुरलाई अर्पण गरेँ, विशुद्ध मति मैले हजुरलाई अर्पण गरेँ, विशुद्ध मति विशुद्ध बुद्धि मैले हजुरलाई अर्पण गरेँ। कुनै इच्छा बिना के भएकी छन् यी मेरी बुद्धि, यी दिदीले, यी मेरी बुद्धिले, अब यो बुद्धि हजुरले लिनुहोस्, मैले हजुरलाई यसरी अर्पण गरेँ भनेर जम्मा जम्मी 9 श्लोकमा स्तुति गर्नुहुन्छ, 11 श्लोकमा स्तुति गर्नुहुन्छ। 9 श्लोक चाहिँ नवधा भक्तिको वर्णन गर्नुभएको छ। 9 श्लोकमा भीष्म पितामहले भनिदिनुहुन्छ 9 प्रकारका भक्ति हुन्छन्। जम्मा कति हुन्छन् भक्ति? 9 प्रकारका हुन्छन्। के के हुन् त भक्ति भन्दा 9 प्रकारका भक्ति हुन्। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। श्रवणम सबैभन्दा पहिले सुन्नुपर्छ। कहिले सुनेको छैन भनेदेखि एक दिन सुन्दाखेरि के सुने के सुने जस्तो लाग्छ, कुरा बुझिँदैन, निद्रा लाग्छ। त्यसो हुँदा बार बार सुन्नुपर्छ। श्रवणम सबैभन्दा पहिले के हो? श्रवणम भनेको सुन्ने बानी राख्नुपर्छ। भगवानका कथा सुन्नुपर्छ, भगवानका लीला सुन्नुपर्छ। यसलाई के भन्छ? श्रवणम। अनि कीर्तनम, भगवानको कीर्तन गर्नुपर्छ। भगवानको कीर्तन गर्दै गर्दै जाँदाखेरि अभ्यास हुँदै हुँदै जान्छ र कीर्तन मात्र गर्नु जस्तो हुन्छ। फेरि बेसी अभ्यास भइसकेपछि के हुन्छ? अर्थ केही नगरौँ कीर्तन गरौँ जस्तो हुन्छ। पायो जी मैंने राम रतन धन पायो, यो जी मैंने राम